दर्शकबिन, 15 वर्षे निशा हरिजन जो चाहिँ 8 कक्षामा मात्रै पढ्दै गरेकी बालिका, हेर्नुहोस् त, एकाएक उनी यही घर, उनको यही घर हो जो चाहिँ आफ्नै कोठामा अहिले भर्खरै झुन्डेको अवस्थामा मृत फेला परिन्।
फेरि ढोका सोका लगाएर बत्ती सत्ती मारेर उहाँ चाहिँ सुसाइड गरिसक्नु भएको थियो। अनि पछि बन्चरोले कि फरुवाले हानेर चाहिँ ढोका खोलेर अनि नानीलाई काट्नुभएको हाँसीले।
उहाँले चाहिँ जसरी झुन्डिनु पर्ने अवस्था आयो, कि झगडा भएको थियो, त्यस्तो केही समस्या थियो?
केही समस्या थिएन, न झगडा भएको थियो न केही, त्यस्तो केही थिएन,
छ नि यो माथि यस्तो अङ्कुशे त्यहीँ हालेको थियो सल।
हजुर, यो माथिकोमा
हजुर, त्यही यसमा हालेर ऊ त्यो रातो सलको टुक्रा हाल त लागेको रहेछ।
सलको टुक्रा अझै पनि छैन।
हजुर।
उनको मृत्युको कारण के हो, रहस्य खुल्न बाँकी नै छ। प्रहरीले यस घटनाप्रति थप अनुसन्धान गरिराखेको छ। यति बेला निशा हरिजनको शव पोस्टमार्टमका लागि नेपालगञ्ज भेरी अस्पतालमा पठाइएको छ भने घटनाका बारेमा हामीले निशा हरिजनको आमा र उहाँको घर परिवारसँग कुरा गरेका छौँ। यो भिडियो यहाँहरूले हेर्न सक्नुहुन्छ। यति बेला हामी कोहलपुर नगरपालिका 11 लोकमार्गमा छौँ र अघि भर्खरै मात्र एकजना 15 वर्षीय बालिका आफ्नै कोठामा झुन्डेको अवस्थामा मृत फेला परिसकेपछि यति बेला शव भने कोहलपुर इलाका प्रहरी कार्यालयले बुझिसकेको अवस्था छ भने उहाँलाई चाहिँ यति बेला पोस्टमार्टमका लागि लगिएको छ। उहाँ जो चाहिँ निशा हरिजनको आमा हुनुहुन्छ, अहिले चाहिँ यो घरमा निकै दुःखको माहौल छ। थोरै हामी कुरा गर्ने प्रयास गर्नेथ्यौँ। किन कसरी चाहिँ आत्महत्या गर्नुभयो भन्ने कारण केही खुल्या छ दिदी?
केही थिएन कारण। बिहानदेखि राम्रोसित खाना पकायो, खाएँ। बाबुको हात भाँच्यो त एउटा बाबुले ढकेल दिए रहेछ, त्यही विषयमा मैले गएको थिएँ इलाका। इलाका गएँ मैले पनि, चल छोरी सबजना जाऊँ, यहाँनिर त छ इलाका, अहिले आइजान्छ भनेर भने। अनि हजुर जानु, म यहीँ घर बस्छु, भाँडा अहिलेसम्म त्यो धारामा छ, म भाँडा धुन्छु। अहिले बाजे गाली गर्नुहुन्छ, ढिलो भएपछि खानासाना पकाउन ढिलो हुन्छ भनेर भन्यो। मैले पनि ठिकै छ, तैँले काम गरिस्, म आइहाल्छु। अनि अहिले आज केयर नगरे पनि पुलिसहरू, म भोलि जान्छु तिनलाई थर्काउन भन्यो।
यो हजुरकै घर हो आफ्नै?
मेरै घर हो,
अनि उहाँले चाहिँ जसरी झुन्डिनु पर्ने अवस्था आयो, कि झगडा भएको थियो, त्यस्तो केही समस्या थियो?
केही समस्या थिएन, न झगडा भएको थियो न केही, त्यस्तो केही थिएन।
कतिखेरको समयमा हो यो झुन्डेको?
यो सायद खै 12-1 बजीतिर मैले निस्केँ घरदेखि, 12:30 बजीतिर होला सायद, घडी पनि हेरेको थिएन।
हजुरको छोरी कुन चाहिँ छोरी?
छोरी जे
जेठी छोरी। घरमा कोही थिएन?
कोही पनि हुनुहुन्थेन, कोही
कहाँ जानुभएको थियो सबै?
यो सानी नानी थियो अरे। अनि यो बाबु दसैँमा खेल्न जाँदाखेरि पिङ खेल्दाखेरि बच्चा बच्चा झगडा गरेर धकलहरू गरेर रहेछन्। अनि त्यसैको विषयमा इलाकामा जानुभएको थियो। अनि इलाकाबाट फर्केर आउँदाखेरि यहाँ ढोका सोका लगाएर अनि बत्ती सत्ती लिभाएर ऊ चाहिँ टङ्गेको रहेछ। अनि
यो घरको सबै बत्ती अफ थियो?
आफ्नै आफ्नो कोठाको हजुर, कोठाको हजुर, उहाँकै कोठा हो।
आफ्नो कोठाको? यो उहाँकै कोठा हो निशाको।
अनि आउँदाखेरि ढोका सोका लगाएर बत्ती सत्ती मारेर उहाँ चाहिँ सुसाइड गरिसक्नु भएको थियो। अनि पछि बन्चरोले कि फरुवाले हानेर चाहिँ ढोका खोलेर अनि नानीलाई काट्नुभएको हाँसीले।
कारण केही भेटिएन? सुसाइड केही लेख्नु भएको छ नोट?
के पनि लेख्नु भएको छैन।
तपाईँहरूलाई जस्तो कि यो आफूले सुसाइड गर्नुभन्दा पहिले चाहिँ केही जानकारी दिनुभएको थियो, त्यस्तो केही समस्या छ भनेर?
भनेको त्यही त्यस्तो केही पनि थिएन, केही पनि थिएन।
नै केही पनि थिएन,
पढ्न जान्थे नानी, अनि
हाँसी खुसीले खाना पकाउँथ्यो, खान्थ्यौँ, त्यही मात्रै हो।
खानासाना पकाएर अनि मोबाइल हेर्ने, घरबाट त्यस्तो बाहिर पनि जान्थिनँ।
पसल जान्थेन, यहीँनिर पसल छ, यहाँ पनि जान्थेन। जाने त्यही स्कुल हो, नजाने भए यही घर। यता बजारतिर गएपछि मसँगै लिएर।
के भएको थियो हजुर चाहिँ बाजे?
अरे मैले बाबु बिहान मजासँग खाना पानी पकाएछिन्। औ एकजना बाँसगढीको गुरु भाइ आउनुभएको थियो, उनी पनि खाए, मैले पनि दुईजनालाई खाना दिएँ, मजासँग खाना वाना खाएँ। मैले वडा कार्यालयमा गइहालेँ। वडा कार्यालयमा गएपछि त फेरि बजारतिर गइहाल्ने। बजारतिर घुम्दाखेरिमा एकजना मान्छेले भन्यो कि बाजाजी तपाईँको घरनिर घटना भएछ भने मान्छे झुन्डेर मरेछ झरना होटलनिर। त म को हो यार, को हो, म त चिन्तामा परेको। त उहाँदेखि भन्यो जानु तपाईँ घर तुरन्तै जानुहोस् त। उहाँ आएछु रक्सामा बसेर यहाँदेखि यस्तो लीला यहाँ सब रोइ
तपाईँले उतै जानकारी पाउनुभयो, तर तपाईँको नातिनी हो भन्ने थाहा थिएन।
मलाई त्यहाँ थाहा भएन कि मेरो नातिनी हो, खालि जानकारी पाएँ झरना होटलनिर घर छ, त्यहाँ भने यस्तो यस्तो घटना भएछ, मान्छे झुन्डेर मरेछ। तब मलाई पनि त्यो सङ्कट आइगयो कि हाम्रै घरमा न केही भयो होला। त्यो जाए त्यो साँच्चै हाम्रै घरमा यस्तो लीला भएको हो।
कारण के छ? उहाँले चाहिँ 15 वर्षको एउटा बच्चा, पढ्दै गरेको कलिलो उमेरको बच्चा, उहाँ चाहिँ झुन्डिनु पर्ने अवस्था आयो होइन, आफूले चाहिँ नि सुसाइड गर्नुपर्ने अवस्था आयो, कारण के?
अब बाजु हामीसँग त केही पनि भएको छैन। म त मजासँग बोलेछु, मजासँग मलाई खाना पानी सबै दिएछ। साँझ बिहान पानी तताइदिन्थ्यो, खाना नदिएको पहिले पानी तताएर ल्याउने, बाजे चलो भात खाऊ, मजासँग भात दिन्थ्यो, पानी दिन्थ्यो, खाना खान्थ्यौँ। खालि मैले साँझको बेलामा के भन्थ्यौँ, बाबु रे बेलुका गर्ने राति अँध्यालो भइगएछ, आफ्नो घर कुरिया सरसफाइ गरिहालो, आमा गएछ काम गर्न, और तिम्रो बलमा घर छ त अपना हेरफार गर मजासँग, यति यति के कहिले कहिले भन्थ्यौँ। भने त्यो पनि भन्न मैले छोडिदिएँ, केही पनि नजहिले जसमा मन लाग्छ त्यस्तै गर, हामीसँग के मतलब, चार कोर खाना साँझ बिहान मिलोस् बस यति मेरो काम छ, अरू मलाई केही काम छैन भनेर अब केही पनि नभन्ने। यहाँनिर सबै जानेछन् मलाई टोल छिमेकीको मान्छे, के मैले यिनलाई केही पनि नभन्ने।
यिनीहरू उहाँ इलाका गएर रहेछन्।
मम्मीको सलमा झुन्डिनु भएको थियो। तपाईँ को पर्नुहुन्छ?
म भाइ।
तपाईँको दिदी होइन? खास के कसरी थाहा पाउनुभयो?
खोइ म उतादेखि आउन लागेको इलाकादेखि यहाँ मम्मीले पठाउनु भएको थियो। अनि यहाँ मेरो बहिनीले भन्यो कि दिदी खोइ त्यहाँ मर्न घाँटी दबाएर मर्न लाग्थ्यो। अनि ढोका मैले
कसले मार्न लाग्यो?
नै आफै झुन्डेर।
आफै।
अनि मैले यो बन्डा देखेँ अनि मम्मीलाई बोलाउनु नै।
के झगडा भएको थियो घरमा? केही भएको थिएन? त्यस्तो झगडा केही भएको थिएन?
भएको थिएन।
बाहिरबाट फोडेको होइन? बाहिरबाट फोडेको, फरुवाले हानेर भित्रबाट लग्थ्यो।
फरुवाले हानेर। हजुर। अँ, भित्रबाट लग्थ्यो। अँ।
आँसीले सल काट्नु भएछ अनि लिएर यसरी उभिनु भएको थियो कि म आउने बेला एक्लै नानीलाई यसरी यहाँ समातेर यसरी उभिनु मम्मी यहाँ फरुवाले ढोका फुटालेर अनि नानीलाई त्यो कुर्सीमा सिरानी लगाएर अग्लो बनाएर अनि त्यो आँसीले काटेर यहाँ लिएर उभिनु भएको थियो।
हजुर, को चाहिँ? मम्मी चाहिँ है।
अनि हामी आएपछि बेडमा सुताएको।
8 कक्षामा अध्ययनरत निशा हरिजन दिनको 12 बजे उहाँ चाहिँ मृत अवस्थामा फेला पर्नु भएको छ। यो निकै दुःखद र कहाली लाग्दो दृश्य हो। थप उहाँले चाहिँ मृत्यु रोज्नुको कारण के हो, थप विवरण प्राप्त भए पश्चात हामी फेरि यहाँलाई चाहिँ जानकारी गराउनेछौँ। यति बेला उहाँको घर परिवार निकै स्तब्ध र भावेल अवस्थामा हुनुहुन्छ। निशा हरिजनको शव भने पोस्टमार्टमका लागि नेपालगञ्जको भेरी अस्पतालमा पठाइएको छ।